हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका सस्ता अनि राम्रा घडेरीहरूको विषयमा यहाँहरूलाई जानकारी दिनको लागि आज म इटहरीको वार्ड नम्बर 1 को वार्ड कार्यालय अगाडि आएको छु, जुन तत्कालीन हाँसफुसा गाविसको यो कार्यालय भवन रहेको छ। अहिले वार्ड नम्बर 1 को यो वार्ड कार्यालय रहेको छ, यसैको अगाडि छु म। अब हामी यहाँबाट दक्षिण पश्चिम जुन यो पिच रोड अगाडि गएर यो महेन्द्र राजमार्गमै मिल्छ। यो बाटो लबीपुर भन्ने ठाउँमा गएर मिल्ने बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हामी वार्ड कार्यालयबाट थोरै यो पश्चिम तर्फै अगाडि बढिरहेका छौँ। तपाईँ दायाँ बायाँ भएका सम्पूर्ण चिजहरूलाई राम्रोसँग यो भिडियोमा निहालिरहनु भएको होला। यो बाटो लबीपुरसम्मै या भनौँ मेन रोडसम्मै पिच रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज पनि सदाझैँ मैले जानेसम्म र बुझेसम्म दायाँ बायाँ भएका महत्त्वपूर्ण फिचरहरूको बारेमा यहाँहरूलाई विस्तृत रूपमै जानकारी गराउँदै अगाडि लैजाने आज पनि मेरो भरमग्दुर कोसिस रहनेछ। जसअनुरूप मेन मेन फिचरहरूलाई डिस्क्राइब गर्दै म यहाँहरूलाई अगाडि लाने कोसिस गर्नेछु। ठिक्क करिब करिब वार्ड कार्यालयको पश्चिमी भागमा आउने बित्तिकै हामी मेन रोडलाई छोडेर थोरै उत्तरतर्फ लाग्नेछौँ। यो एरियामा नयाँ घरहरू पनि धमाधम बन्नेछ र नयाँ प्लटिङहरू पनि धमाधम भइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। अगाडि यहाँहरूले ध्यान दिनुभयो भने जतासुकै यो बिजुलीको पोलै पोल देख्न सक्नुहुन्छ, जुन नयाँ तथा पुराना प्लटिङहरू हुन्। अब हामी यहाँबाट थोरै बायाँतर्फ मोडिन्छौँ र केही पश्चिमतर्फ अगाडि बढ्छौँ। यो पुरानो प्लटिङमै भएको घडेरी हो, जुन मैले यहाँहरूलाई आज देखाउन अथवा जानकारी गराउन लागिरहेको छु। यसको भित्रभित्र पुनः नयाँ प्लटिङहरू भइरहेको पनि यहाँहरूले अहिले यो भिडियोमा राम्रोसँग निहाल्न पाउनुहुनेछ। पुरानै प्लटिङ भए पनि यहाँ 18 र 20 फिटको बाटोहरू यहाँले पाउन सक्नुहुनेछ। हामी जग्गा भएको ठाउँमा आइपुगिसकेका छौँ। म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु र यो जग्गा भएको ठाउँमा यहाँलाई लिएर जाँदैछु। एकजना दाई जो घडेरीको अनर हुनुहुन्छ, उहाँले मलाई यो घडेरी देखाइरहनु भएको छ। म उहाँलाई यो सिमानामा अथवा भनौँ पछाडिको पोलमा उभिन आग्रह गरिरहेको छु, जसअनुरूप उहाँ त्यो पोलसम्म जाँदै हुनुहुन्छ। यो एकदमै राम्रो सेपको घडेरी रहेको छ। यहाँबाट अब नयाँ प्लटिङ सुरु हुन्छ। यो नयाँ प्लटिङको पनि 8-9 फिट जति यता आएपछि यो उत्तरतर्फको सिमाना यहाँसम्म रहेको छ। यो एकदमै राम्रो मुख भएको घडेरी रहेको छ। यहाँलाई म वरिपरिका प्लटिङ र बस्तीहरू पनि देखाउन लागिरहेको छु। तपाईँहरू जतासुकै पोलै पोल देख्न सक्नुहुन्छ। यो अहिले नै बसिहाल्न तथा भविष्यको लागि एकदमै राम्रो घडेरी छ, जसमा यहाँले लगानी गर्दा फाइदामा हुनुहुन्छ। यो त भयो घडेरी सम्बन्धी। अब हामी आउनुहोस्, अब हामी घडेरी सम्बन्धी विवरण हेर्नेछौँ। जिल्ला सुनसरी, इलाका हाँसफुसा, क्षेत्रफल 32 इन्टु 62 फिट 11 दूर, बाटो 18 फिट नक्सामा, दूरी 500 मिटर वार्ड कार्यालयबाट र मूल्य 1,50,000 प्रति दूरका दरले तपाईँले यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ।
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।